शैतानको कुनै पनि युक्ति, त्यसको चाल, त्यसको दाउ, त्यसले बनाएका योजनाहरू सफल हुन पाउने छैनन्, किनभने परमेश्वर नै तपाईँ र म भित्र बसिकन उहाँले ज्योति छर्नुहुनेछ। बेथेल टिभी हेर्नुहुने सम्पूर्ण प्रभुका जनहरूमा प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। आजको यो सुन्दर दिन जो परमेश्वरले तपाईँ अनि मलाई दिनुभएको छ, यो दिन साँच्चै नै आशिषमय दिन हो अनि यो दिनले साँच्चै परमेश्वरको महिमा अनि आदरलाई गर्दछ, जो कुरालाई म विश्वास गर्छु। मेरो परमेश्वर तपाईँको परमेश्वर एउटा महान र शक्तिशाली परमेश्वर हुनुहुन्छ, जसले हाम्रो जीवन अनि हाम्रो परिस्थितिहरूलाई बदलिकन हामीलाई आशिष गर्न सक्नुहुन्छ अनि आशिष गर्नुभएको छ। अनि आजको दिनदेखि उसो चाहिँ शैतानको कुनै पनि दाउ, त्यसको कुनै पनि चाल तपाईँ र मेरो जीवनमा चल्ने छैन। त्यसले बनाएका कुनै पनि युक्तिले तपाईँ र मेरो जीवनमा काम गर्ने छैन। तपाईँको जीवनमाथि आज शैतानको कार्य रद्द गरिनेछ। तपाईँको जीवनमाथि दुष्टले बनाएका युक्तिहरूलाई नाश गरिनेछ र तपाईँ पवित्र आत्माको भरिभरिले भरिकन परमेश्वरको स्वतन्त्रता घोषणा गर्ने व्यक्ति हुनुहुनेछ। मेरो प्रिय मित्र, आजको दिन परमेश्वरको यो सामर्थ्यलाई, परमेश्वरको यो शक्तिशाली उपस्थितिलाई दाबी गर्दै पवित्र आत्माको भरिपुरी, पवित्र आत्माको चङ्गाई, पवित्र आत्माको स्वतन्त्रता, पवित्र आत्माको छुटकाराले तपाईँको जीवन आशिषित भएको छ भन्ने कुरा घोषणा गर्नलाई म यस ठाउँमा उभिएको छु। अनि आजको दिनदेखि उसो तपाईँको जीवनमाथि दुष्टले बनाएका जति पनि युक्ति र योजनाहरू छन् ती सबै कुराहरू चाहिँ नाश भएको छ भन्ने बताउनको निम्ति म आज तपाईँको बिचमा खडा भएको छु। र यो घडी तपाईँसँग एउटै कुरा बोल्न चाहन्छु कि परमप्रभु तपाईँसँग हुँदै गर्दा दुष्टको योजना, शैतानका युक्ति, शैतानका कार्यहरू पूर्ण रूपमा परमेश्वरले रद्द गरिदिनुहुन्छ। किन त भन्दा भजन सङ्ग्रह 84को 11 पदमा जब तपाईँ जानुहुन्छ, यहाँनिर यसरी लेखेको हामी पाउँदछौँ। यसलाई टिप्नुहोला, भजन सङ्ग्रह 84 अध्याय जसको 11 पद, किनकि परमप्रभु परमेश्वर सूर्य र ढाल हुनुहुन्छ, परमप्रभुले निगाह र इज्जत प्रदान गर्नुहुन्छ, सत्य मार्गमा हिँड्नेहरूलाई परमप्रभुले कुनै भलो थोकबाट वञ्चित राख्नुहुन्न। आमेन। परमप्रभुको यो वचन पढाएर सुनाइमा परमेश्वरले तपाईँले मलाई आशिष गर्नुभएको होस्। हो, हाम्रो जीवनमा धेरैवटा परिस्थितिहरू गाह्रो छ, हामी एउटा दुर्बल बाटो भएर जाँदैछौँ। धेरैपल्ट परिस्थितिहरूमा हामीले कतिवटा कुरालाई हामीले आफ्नो जीवनमा गुमाए जस्तै अथवा बिग्रे जस्तै लाग्दै गरेको छ। तर आजको दिन परमप्रभुको वचनले भन्दछ, परमेश्वर, तिम्रो परमेश्वर, मेरो परमेश्वर, तपाईँको परमेश्वर चाहिँ सूर्य अनि ढाल हुनुहुन्छ। सूर्यको अर्थ तपाईँ अन्धकारमा हिँड्नु पर्दैन, ढालको अर्थ तपाईँ सुरक्षाको क्षेत्रभित्र भएर जिउनु हुनेछ। अनि मेरो प्रिय मित्र, आजको दिनसम्म शैतानले हामी अन्धकारको बाटोमा भएको कारण, अन्धकारमय घाँटीबारे हिँडेको कारण हाम्रो जीवनमा समस्या बनाएको हो। तर आजको दिन प्रतापी परमेश्वरको वचनद्वारा सूर्यको किरण झैँ परमेश्वर तपाईँको जीवनमा उदय हुनुहुनेछ। तपाईँ अन्धकार बाटोबारे हिँड्नु पर्दैन। अनि जसको अर्थ यो हुन जान्छ, तपाईँको जीवनमा अँध्यारो छैन भने तपाईँ सबै कुरा देख्नुहुन्छ है। अनि उज्यालो समयमा चाहिँ तपाईँ कहीँ ठेस लाग्दैन, उज्यालो समयमा चाहिँ कसैले तपाईँलाई लुट्न अनि छेक्न सक्दैन, किनभने तपाईँ सबै कुरा देख्नुहुन्छ। तर अन्धकार आजको दिनदेखि तपाईँको जीवनमा हटिगएको छ। शैतानको दुष्टता, शैतानले ल्याउने दुर्बलताका कुराहरू तपाईँको जीवनमा हटिगएको छ। किन त भन्दा परमप्रभु परमेश्वर नै तपाईँको निम्ति ढाल बनिकन खडा हुनुहुन्छ। ढालको अर्थ चाहिँ शत्रुले गरेका सबै आक्रमणहरू रोक्नलाई, दुष्टले गरेका सबै योजनाहरू रोक्नलाई, शैतानका सबै युक्ति र योजनालाई भत्काउनलाई परमेश्वरको सामर्थ्य, परमेश्वरको शक्ति, परमेश्वरको प्रताप, परमेश्वरको अभिषेक तपाईँको जीवनमा ओर्डी आएको छ। अनि योभन्दा महत्त्वपूर्ण कुरा के पनि हुन सक्दैन मेरो प्रिय मित्र। अनि आजको दिन म तपाईँलाई यो उत्साह दिन चाहन्छु कि परमेश्वर तपाईँसँग हुनुहुन्छ, परमेश्वरको उपस्थिति तपाईँसँग छ, परमेश्वरको प्रेमले तपाईँ भरिनु भएको छ, परमेश्वरको शान्तिले तपाईँ घेरिनु भएको छ, पवित्र आत्माको भरिपूरीले तपाईँको जीवनमा काम गरेको छ। त्यसकारणले तपाईँ निडर भइकन खडा हुने व्यक्ति हुनुहुन्छ। तपाईँ हारको जीवन जिउनु पर्दैन, तपाईँ दुर्बलताको जीवनलाई जिउनु पर्दैन, किनभने परमेश्वर तपाईँसँग नै हुनुहुन्छ। त्यसरी नै यशायाहको पुस्तक 60 अध्याय जसको 19 पदमा जब तपाईँ जानुहुन्छ, यहाँनिर यसरी लेखेको छ, दिनमा सूर्यले फेरि त कहिले तँलाई ज्योति दिने छैन, न त चन्द्रमाको उज्यालो तमाथि चम्कनेछ, किनभने परमप्रभु नै तेरो सदाको ज्योति र तेरो परमेश्वर चाहिँ तेरो महिमा हुनुहुनेछ। आमेन। साँच्चै कति मिठो वचन हेर्नुहोस् त। हामीलाई नि सूर्यको किरण र चन्द्रको किरण भन्दा पनि हामीलाई हाम्रो जीवित परमेश्वर नै उज्यालो अनि रातको समयमा पनि चन्द्रमाको शीतलता प्रदान गर्ने परमेश्वर उहाँ हुनुहुन्छ। अनि त्यति मात्रै होइन, तर तपाईँ र मेरो ज्योति चाहिँ स्वयं परमेश्वर हुनुहुन्छ।
हाम्रो जीवनमा जब ज्योति आउँछ, ज्योतिले चाहिँ अन्धकारले ज्योतिमा राज गर्न सक्दैन, अँध्यारो चाहिँ ज्योतिमा विराजमान हुन सक्दैन। तर जब परमेश्वरको उपस्थिति तपाईँ र मेरो जीवनमा, परमेश्वरको सामर्थ्य तपाईँ र मेरो जीवनमा, परमेश्वरको शक्ति तपाईँ र मेरो जीवनमा उपस्थित हुन्छ भनेदेखि नि मेरो प्रिय मित्र, तपाईँ शक्तिशाली परमेश्वरको बाटो भएर जानुहुनेछ, तपाईँ जीवित परमेश्वरको बाटो भएर जानुहुनेछ अनि तपाईँ परमप्रभुको महिमाले तपाईँ भरिनुहुनेछ भनिकन यहाँ लेख्दछ। तेरो परमेश्वर चाहिँ तेरो महिमा हुनेछ भनेर भन्नुहुन्छ। भन्नुको अर्थ तपाईँको जीवनमा एउटा यस्तो महिमा आउनेछ, मेरो जीवनमा एउटा यस्तो महिमा आउनेछ जसले गर्दै गर्दा शैतानको कुनै पनि युक्ति, त्यसको चाल, त्यसको दाउ, त्यसले बनाएका योजनाहरू सफल हुन पाउने छैनन्। किनभने परमेश्वर नै तपाईँ र म भित्र बसिकन उहाँले ज्योति छर्नुहुनेछ। परमेश्वर नै तपाईँ र मेरो ढाल हुनुहुनेछ, परमेश्वर नै तपाईँ र मेरो महिमा हुनुहुनेछ भनेदेखि कुनै शैतानको कार्यले, कुनै दुष्टको कार्यले तपाईँ र मेरो जीवनमा काम गर्न सक्दैन। त्यसकारण मेरो प्रिय मित्र, आजको दिन चाहिँ तपाईँ निराशाबाट उठ्ने दिन हो। आजको दिन चाहिँ तपाईँ हताशपनबाट उठ्ने दिन हो। तपाईँलाई धेरैजनालाई लाग्छ होला मेरो जीवनमा डिप्रेसनले काम गरेको छ, मलाई राति सुत्नको लागि औषधि खानुपर्छ, दिनमा पनि कुनै सोच नआओस् भन्नको लागि औषधि खानुपर्छ। हो मेरो प्रिय मित्र, तपाईँले त्यो कुराहरू खाइरहनु भएको छ, तर आज तपाईँभित्र एउटा डर छ, जो डरलाई तपाईँ परमेश्वरको सामर्थ्यमा यसरी भन्नुहोस्, म येशूको रगतले यो डरलाई, यो चिन्तालाई, यो फिक्रीलाई म हटाउँदछु। तपाईँको प्रार्थनाको, तपाईँको शक्तिशाली प्रार्थनाले तपाईँ विजय हुनुहुनेछ। हो, हामी धेरैपल्ट अरूले प्रार्थना गरिदियोस् भन्ने चाहन्छौँ, अरूले मेरो लागि हात राखिदियोस् भन्ने चाहन्छौँ। मेरो प्रिय मित्र, अरूले राखेको हातभन्दा नि तपाईँको आफ्नै ओठबाट निस्केको शब्द सबैभन्दा शक्तिशाली हतियार हो भनिकन बाइबल धर्मशास्त्रले भन्छ। तपाईँ हितोपदेश 18:21 तपाईँ जानुभयो भने हाम्रो जिब्रोमा चाहिँ जीवन अनि मृत्युको शक्ति हुन्छ भन्छ। तपाईँसँग जीवन दिने शक्ति छ, त्यो शक्तिलाई तपाईँले घोषणा गर्नुहोस्। शैतानलाई भन्नुहोस्, दुष्ट तैँले मलाई छुन सक्दैनस्, यो निन्द्रा नलाग्ने, तनाव ल्याउने, चिन्ता ल्याउने, पीर ल्याउने आत्मा म तँलाई येशूको रगतमा इन्कार गर्छु। तपाईँले यो कुरालाई बोल्नुहोस्। हे तपाईँलाई डरको लाग्छ, तपाईँलाई जता पनि तपाईँलाई डर लाग्ने परिस्थिति हुँदैछ भने तपाईँको जीवनमा तपाईँले बोल्नुपर्ने कुरा, मेरो परमेश्वर मेरो ज्योति, मेरो परमेश्वर मेरो ढाल हुनुहुन्छ, यो डरको आत्मा म तँलाई मेरो जीवनबाट निस्किजान आज्ञा गर्दछु। तपाईँको जीवनमा परमेश्वरले सहायता गर्नुहुनेछ, तपाईँलाई परमेश्वरले अनुग्रह गर्नुहुनेछ। किन, कसरी? बाइबलमा प्रकाशको पुस्तक 21 अध्याय जसको 23 पदमा उहाँले भन्नुहुन्छ, त्यो सहर उज्यालो गराउन सूर्य र चन्द्रमाको खाँचो छैन, किनकि त्यो परमेश्वरको महिमा र त्यसको उज्यालो हो, उहाँको त्यहाँको बत्ती चाहिँ थुमा आफै नै हुनुहुन्छ भनेर लेख्नुहुन्छ। भन्नुको अर्थ त्यो सहर भने चाहिँ यो सहर, यो हृदय, पवित्र आत्माको मन्दिर भने चाहिँ तपाईँ अनि म हो। अनि यो मन्दिरलाई उज्यालो गराउन कुनै सूर्य अनि चन्द्रको खाँचो पर्दैन, तर त्यो मन्दिरको उज्यालो चाहिँ परमेश्वरको महिमाले गर्दा हुनेछ। अनि त्यो महिमा को त भन्दा स्वयं थुमा आफै हुनुहुन्छ। येशू आफै नै तपाईँ भित्र भएर चम्किनु भएको छ। येशू आफै नै तपाईँ भित्र भएर जिउँदै हुनुहुन्छ। है, तपाईँले जुन दिन येशूलाई विश्वास गर्नुभयो, पवित्र आत्मालाई तपाईँले स्वीकार र ग्रहण गर्नुभयो, त्यो दिन तपाईँको जीवनभित्र पवित्र आत्मा स्वयं नै बत्ती बनिकन, उज्यालो बनिकन, महिमा बनिकन खडा हुनुभएको छ। त्यसकारण तपाईँको दुर्बलता हटिगएको छ, तपाईँको जीवनको कमजोरीपन हटिगएको छ, तपाईँको जीवनको हताशपन हटिगएको छ र तपाईँ पवित्र र सामर्थ्य परमेश्वरको एउटा शक्तिशाली जाति हुनुभएको छ। मेरो प्रिय मित्र, तपाईँ नडराउनुहोस्, तपाईँ निराश नहुनुहोस्, तपाईँ हताश नहुनुहोस्, तर परमप्रभुलाई भन्नुहोस्, परमप्रभु तपाईँको सहायता, तपाईँको अनुग्रह अनि तपाईँको कृपा मलाई दिनुहोस्, किनभने तिनैले नै मलाई डोर्याउन सक्छ, तिनैले नै मलाई वृद्धि गर्न सक्छ, तिनैले नै मलाई छुटकारा दिन सक्छ, तिनैले नै मलाई अनन्त जीवनको बाटोमा लान सक्छ। मेरो प्रिय मित्र, परमेश्वर तपाईँसँग हुनुहुन्छ, परमेश्वरको शान्ति तपाईँसँग छ, परमेश्वरको आनन्द तपाईँसँग छ, परमेश्वरको ज्योति तपाईँसँग छ भने तपाईँ के निराश हुनुपर्छ र? के तपाईँ हताश हुनुपर्छ र? के तपाईँको जीवनमा शैतानले कुनै चाल चल्न सक्छ र? शैतानकोले तपाईँको जीवनमा कुनै पनि योजना बनाउन सक्छ र? तपाईँ नडराउनुहोस्। तपाईँलाई लाग्दैछ होला आज मेरो जीवनमा केही हानि हुन्छ। मेरो प्रिय मित्र, बिहा घुँडा टेक्नुहोस्, प्रार्थना गर्नुहोस्, भन्नुहोस्, शैतान तैँले मेरो जीवनमा कुनै पनि हानि गर्न सक्दैनस्, किनभने भजन सङ्ग्रह 84 जसको 11 भन्छ, मेरो परमेश्वर मेरो सूर्य अनि मेरो ढाल हुनुहुन्छ, तेरो कुनै अधिकारले मलाई छुन सक्दैन, तेरो कुनै अधिकारले मेरो छोराछोरी मेरो परिवारलाई छुन सक्दैन, तेरो कुनै पनि अधिकारले मेरो मण्डलीलाई छुन सक्दैन, तेरो कुनै अधिकारले मेरो आफन्तजनहरूलाई छुन सक्दैन, किनभने मेरो परमेश्वर मेरो ढाल हुनुहुन्छ। के परमेश्वरको विरुद्ध खडा हुन सक्ने शैतानको युक्ति र योजना छ र? के त्यसको त्यति शक्ति छ र? त्यो त धुलो हो, त्यसलाई त्यसको शिर पहिले येशूले कुल्चिसक्नु भएको छ, त्यसलाई मृत्युको निम्ति अतल कुण्डमा राख्नको निम्ति परमेश्वरले अतल कुण्ड बनाइसक्नु भएको छ। त्यसको हकिकत त आगो र गन्धकको कुण्ड हो, जहाँनिर किराहरू कहिले मर्दैन, जलन कहिले शान्त हुँदैन। त्यो दुर्दशाको ठाउँमा जाने शैतानलाई तपाईँले त्यसको जीवन देखाउनुपर्छ, त्यसको भविष्य तपाईँले देखाउनुपर्छ। तर तपाईँ निराश हुने होइन। हे शैतान, म तँलाई इन्कार गर्छु, मेरो जीवनमाथि मेरो परिवारमाथि तैँले गरेको कार्यलाई म इन्कार गर्छु भनिकन तपाईँले त्यो दुष्टलाई अधिकार गर्न सिक्नुपर्छ। किन त भन्दा परमेश्वरले तपाईँलाई अधिकार दिन बोलाउनु भएको छ। परमेश्वरले तपाईँलाई एउटा सामर्थ्य खडा गर्नलाई बोलाउनु भएको छ। परमेश्वरले तपाईँलाई भन्नुभएको छ, म तेरो ढाल, म तेरो रक्षक, म तेरो सुरक्षा, म तेरो इनाम हो भनिकन परमप्रभुले भन्नुहुन्छ। मेरो प्रिय मित्र, उत्पत्तिको पुस्तक 15 अध्याय जसको 1 पदमा परमेश्वरले अब्राहमलाई बोल्नुभएको एउटा वचन छ, जो आजको निम्ति तपाईँको निम्ति आशिष बन्न सक्छ। आजको दिन तपाईँको निम्ति एउटा घोषणा र प्रतिज्ञा बन्न सक्छ। यहाँनिर यसरी लेख्नुहुन्छ, त्यसपछि दर्शनमा अब्राहमका परमेश्वरको यो वचन आयो, अब्राहम त नडरा, तेरो ढाल म नै हुँ र तेरो इनाम अत्यन्तै ठुलो हुनेछ। आमेन। आजको दिन तपाईँलाई परमेश्वरले बोलेको, हे मेरो छोरा, तपाईँले आफ्नो नाउँलाई राख्नुहोस् अनि भन्नुहोस्, नडरा, किनभने म तेरो ढाल हुँ, परमप्रभु भन्नुहुन्छ। तेरो इनाम ठुलो हुनेछ, परमेश्वर भन्नुहुन्छ। अनि आजको दिन नि तपाईँको जीवनमा तपाईँले जिउँदै गरेको, तपाईँले भोग्दै गरेको, तपाईँ लड्दै गरेको परिस्थितिमा तपाईँले परमेश्वरको यो वचनलाई लिनुहोस्। उत्पत्तिको पुस्तक 15 अध्याय जसको 1 पद, जहाँनिर परमेश्वरले अब्राहमलाई बोल्नुभयो, हे अब्राहम नडरा, किनभने म तेरो ढाल हुँ, म तँसँग हुनेछु, म तँलाई सहायता गर्नेछु। योभन्दा शक्तिशाली र योभन्दा सामर्थ्य वचन कसले कसलाई दिएला र मेरो प्रिय मित्र? संसारका मानिसले नि यी कुरा बोल्लान्, तर संसारका मानिससँग चाहिँ हामी भर गर्न सक्दैनौँ। हे ऊ कतिखेर हामीसँग हुन्छ, कतिखेर हुँदैन, हामीलाई पत्तै पाउँदैन। उहाँले चाहेर पनि कतिपल्ट तपाईँ र मेरो जीवनमा ती कार्यहरू गर्न सक्नुहुन्न। तर परमेश्वर जसले तपाईँलाई कहिले छोड्नुहुन्न, परमेश्वर जसको निगाह तपाईँबाट कहिले पनि हट्दैन, परमेश्वर जसको अनुग्रह तपाईँको जीवनबाट कहिले पनि टाढा जाँदैन, अनि उहाँले तपाईँलाई प्रतिज्ञा गरेको एउटै कुरा, हे मेरो छोरा, म तेरो साथमा हुनेछु, म तँलाई उद्धार गर्नेछु र तँद्वारा एउटा शक्तिशाली जातिलाई म खडा गर्नेछु भनिकन परमेश्वरको यो वचनलाई आजको दिनमा हामीले जानेका छौँ, विचार गरेका छौँ र हामीले घोषणा गरेका छौँ। अनि यो शक्तिलाई तपाईँले आफ्नो जीवनमा दाबी गर्नुहोस् र प्रभुलाई भन्नुहोस्, किनभने परमप्रभुमा हुनेहरू कमजोर हुँदैनन्। तपाईँ डराउनु पर्दैन, तपाईँ निराश हुनु पर्दैन। शैतानले मलाई कताबाट आक्रमण गर्ला कि, त्यसले मेरो जीवनमा कुनै योजना बनाउला कि, त्यसले मलाई केही गरी खाइहाल्ला कि भन्ने डराउनु पर्दैन। किन त भन्दा नि भजन सङ्ग्रह 34 अध्याय जसको 10 पदमा परमप्रभु परमेश्वर तपाईँसँग यसरी बोल्नुहुन्छ। भजन सङ्ग्रह 34 अध्याय जसको 10 पद, जवान सिंहहरू कमजोर होलान् र तिनीहरू भोकाउँछन्, तर परमप्रभुको खोजी गर्नेहरूलाई कुनै उत्तम कुराको अभाव हुँदैन भनिकन बोल्नुहुन्छ। भन्नुको अर्थ एउटा जवान सिंह बरु कमजोर होला, त्यो भोकाउला, तर जसले परमेश्वरको खोजी गर्छ त्यसलाई कुनै पनि उत्तम कुराको अभाव हुँदैन। तपाईँलाई निन्द्राको अभाव हुँदैन, तपाईँलाई शान्तिको अभाव हुँदैन, तपाईँलाई आनन्दको अभाव हुँदैन, तपाईँलाई चङ्गाइको अभाव हुँदैन, तपाईँलाई छुटकाराको अभाव कहिले पनि हुँदैन। किनभने तपाईँको खोजी नै संसार होइन, तपाईँको खोजी नै शैतान होइन, तपाईँको खोजी त परमेश्वर हुनुहुन्छ। अनि तपाईँको खोजी परमेश्वरमा भएको कारण तपाईँ एउटा विजय र शक्तिशाली जाति हो। मेरो प्रिय मित्र, आजको दिन आफूले आफूलाई निराशाको बाटोबाट, दुर्बलताको बाटोबाट निकाल्नुहोस् अनि प्रभुलाई भन्नुहोस्, प्रभु तपाईँ मेरो किल्ला हुनुहुन्छ, तपाईँ मेरो शरणस्थान हुनुहुन्छ, तपाईँ मेरो ढाल हुनुहुन्छ, अनि म आज तपाईँमा भरोसा गर्छु। आजदेखि उसो शैतानको कुनै पनि चाल, त्यसको कुनै पनि योजना, त्यसको कुनै पनि शक्तिले मेरो जीवनमा काम गर्ने छैन। म यो घोषणा गर्छु भनिकन तपाईँले प्रतिज्ञा गर्नुहोस्, किनभने तपाईँको ओठमा शक्ति छ मेरो प्रिय मित्र, तपाईँको जिब्रोमा शक्ति छ, तपाईँ बोल्नुहुन्छ दुष्ट भाग्न बाध्य हुन्छ। किनभने हामीले देखेका छैनौँ, हामीले धेरै मानिसहरूको जीवनमा प्रार्थना गर्दै गर्दा तपाईँले बोल्दै गरेको शब्द, मैले बोल्दै गरेको शब्द अनुसार दुष्ट भाग्न बाध्य भएको छ। आज तपाईँको जिब्रोमा नि शक्ति छ, त्यसकारण तपाईँले यसरी नभन्नुहोस्, शैतानले मलाई छुन्छ होला, शैतानले मलाई सताउँछ होला, यसले मलाई कष्ट दिन्छ। होइन मेरो प्रिय मित्र, तपाईँ परमेश्वरको महिमा बोक्ने जो जाति हो। तपाईँभित्र थुमा आफै विराजमान हुनुहुन्छ, थुमाको ज्योति, थुमाको ढाल तपाईँसँग छ भने के तपाईँलाई शैतानले पक्रन सक्छ? शैतानले तपाईँलाई खेदो गर्न सक्छ? शैतानले तपाईँलाई दुःख दिन सक्छ? सक्दैन मेरो प्रिय मित्र। तपाईँ त शैतानलाई खेद्ने मानिस हो। उत्पत्तिको पुस्तक 1 अध्याय जसको 26, 27 र 28 गएर तपाईँले हेर्नुभयो भने परमेश्वरले तपाईँलाई नि सृष्टिमाथि अधिकार गर्ने शक्ति दिनुभएको छ। त्यो अधिकारलाई चलाउनुहोस् र भन्नु, शैतान तैँले मेरो जीवनमा काम गर्न सक्दैनस्, तैँले मेरो परिवारमा काम गर्न सक्दैनस्, तैँले मेरो छोरा अनि छोरीको जीवनमा काम गर्न सक्दैनस्। म तँलाई इन्कार गर्छु, म तँलाई रद्द गर्छु। मेरो परमेश्वरको शक्तिलाई म मेरो जीवनमा, मेरो परिवारमा, मेरो मण्डलीमा दाबी गर्छु। जब तपाईँ यसरी प्रार्थना गर्नुहुन्छ मेरो प्रिय मित्र, तपाईँ विजयी र सामर्थ्य जाति हुनुहुनेछ। त्यसकारण निडरपनमा जिउनुहोस्, दुष्टतालाई हटाइदिनुहोस्, अन्धकारको शक्तिलाई रद्द गरिदिनुहोस्, पवित्र आत्माको शान्ति भरिपूरी चङ्गाई र ठुलो छुटकारा दिइकन आशिषलाई बोल्नुहोस् र परमेश्वरको भयले आफ्नो जीवनलाई अझै वृद्धि गर्दै लानुहोस् र प्रभुको आशिषले तपाईँलाई भर्नेछ। आउनुहोस्, हामी छोटो प्रार्थना गरिकन यस समयलाई परमेश्वरको हातमा राख्नेछौँ। स्वर्ग अनि पृथ्वीका मालिक परमेश्वर, म तपाईँलाई धन्यवाद दिन्छु। हामी साँच्चै दुर्बल मानिसहरू हौँ, धेरैवटा कुरामा कमजोरी छ, कतिवटा कुरा चाहेर पनि गर्न सक्दैनौँ, कतिवटा कुरा गर्छौँ तर गल्ती भइजान्छ। पिता, आजको दिन तपाईँको उपस्थितिमा आउँछौँ अनि तपाईँसँग एउटै कुरा माग्छौँ, प्रभु हामीलाई सहायता गर्नुहोस्। हाम्रो दुर्बलतामा, हाम्रो डरमा, हाम्रो कमजोरीमा हामीलाई लाग्छ शैतानले हाम्रो विरुद्ध योजना बनाउँदैछ, तर परमप्रभु तपाईँको ढाल र तपाईँको महिमा छ। आजको दिन तपाईँको वचनले हामीलाई सिकाउनु भएको छ, तपाईँ हाम्रो ज्योति भइकन हामी भित्र विराजमान हुनुहुन्छ। यो मन्दिरको लागि, यो सहरको लागि अब सूर्य र चन्द्रको खाँचो छैन, तर स्वयं परमेश्वरको महिमाले हामीलाई महिमित तुल्याउनेछ, ज्योतिमय तुल्याउनेछ अनि यो ज्योतिले धेरै मानिसहरूको जीवनमा उज्यालो ल्याउनेछ। प्रभु, म धन्यवाद दिन्छु। आफ्ना मानिसहरूको बिचमा सुन्ने हरेकको जीवनमा काम गर्नुहोस्। उन जुन चिन्ता, जुन फिक्री, जुन समस्या, जुन दुर्बलताको बाटो भएर जाँदै हुनुहुन्छ, धेरैवटा कुराहरूमा छोराछोरीको चिन्ता, आमा बाबुको चिन्ता, दाजुभाइ दिदीबहिनीको चिन्ताले, परिवारको चिन्ताले, मण्डलीको चिन्ताले सताइरहेको होला। प्रभु, म यस घडी तपाईँको उपस्थिति उहाँसँग बोल्छु, तपाईँको आशिषलाई उहाँको जीवनमा दाबी गर्छु। तपाईँले उहाँलाई सहायता गर्नुहोस्, उहाँमाथि आफ्नो अनुग्रह गर्नुहोस्, उहाँमाथि आफ्नो कृपा गर्नुहोस् र तपाईँको स्वर्गीय महिमा आफ्नो छोराछोरी जीवनमाथि खनाइकन आशिष गर्नुहोस्। अब उहाँको दुर्बलता हटिकन बल, शक्ति र सामर्थ्य र वैभवले भरिकन आशिष गरिदिनुहोस् भन्ने बिन्ती अनि प्रार्थना गर्छु। पिता, म तपाईँलाई धन्यवाद गर्छु र यी सबै कुराद्वारा तपाईँकै आदर, तपाईँको महिमा, तपाईँको प्रशंसा बोल्छु। यति भन्दै चढाउँछु जीवित प्रभु येशू ख्रीष्टको नाउँमा, आमेन। साँचो परमेश्वर तपाईसँग हुनुहुन्छ, मसँग हुनुहुन्छ। त्यसकारण हाम्रो डर हटिगएको छ, शैतानको योजना रद्द भएको छ, त्यसका युक्तिहरू सदाको निम्ति बन्द भएको छ। अब तपाईँ सत्यमा विराजमान हुने र परमेश्वरको उपस्थितिमा खडा हुनुहुन्छ। त्यसकारण तपाईँ हर्ष, आशिष र आनन्दमा रमाहट गर्ने व्यक्ति हुनुहुन्छ। परमेश्वरलाई धन्यवाद दिनुहोस् र यसरी नै अगाडि बढ्नुहोस्। हुन्छ, सम्पूर्ण प्रभुका जनहरूलाई धेरै धन्यवाद। यतिका समयसम्म बेथेल टिभीमा जोडिनु भयो अनि आज तपाईँ बेथेल टिभीमा पहिलोचोटि हुनुहुन्छ भनेदेखि र बेथेल टिभीलाई तपाईँले सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला र नजिकै रहेको बेल आइकन र अल बटनलाई दबाउनुहोला, ताकि जब जब हामी नयाँ भिडियो हाल्छौँ तपाईँको निम्ति नोटिफिकेसनको निम्ति सबैभन्दा सुरुमा आउनेछ। र साथै तपाईँलाई यो भिडियोले आशिषमय तुल्याएको छ भने यो वचनलाई अझै धेरैभन्दा धेरै मानिसहरूको बिचमा बाँड्नुहोला। अरू धेरै पनि मानिसहरू छन् जो बन्धनमा परेका छन्, दुष्टको अधिकारले पक्रिएका छन्, डर, चिन्ता र फिक्रीमा जिउँदै गरेका छन्। उहाँहरूको निम्ति यो आशिषको एउटा केन्द्र बन्न सक्छ। र तपाईँ प्रभुको वचनबाट सिक्न चाहनुहुन्छ, अझै धेरै विषयमा जान्न चाहनुहुन्छ भने बेथेल टिभीमा ती विषयहरू छन् जहाँनिर हामीले प्रभुको महिमालाई कसरी पाउने, दुष्टात्मा कसरी भगाउने, शैतान भगाउने बाइबलका पदहरू, प्रार्थनालाई कसरी गर्ने, वास्तवमा उपवास भनेको के हो, यस्ता धेरैवटा विषयहरू तपाईँले सिक्न सक्नुहुनेछ। ती विषयहरूलाई पनि हेर्नुहोला र तपाईँलाई मजा लागेको खण्डहरूलाई कमेन्टमा लेख्नुहोला, तपाईँले आशिष पाउनुभएको कुरालाई कमेन्टमा लेख्नुहोला। र तपाईँले जति धेरै कमेन्ट गरिदिनुहुन्छ, जति धेरै तपाईँले यो वचनलाई सेयर गरिदिनुहुन्छ, त्यति नै धेरै मानिसहरूको बिचमा यो फैलिनेछ र परमेश्वरको आशिषले अरू धेरै मानिसहरूको जीवनमा नि काम गर्नेछ। त्यसकारण तपाईँहरूले आफ्नो मोबाइलबाट अथवा कम्प्युटरबाट यसलाई धेरै कमेन्ट, धेरै लाइक अनि धेरै सेयर गरिदिनु होला, ताकि अरू धेरै मानिसहरूको बिचमा यो प्रचारिँदै प्रभुको महिमा हुन सकेको होस्। हुन्छ, सम्पूर्ण प्रभुका जनहरूलाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। परमप्रभुले आजको दिन तपाईँलाई प्रशस्त मात्राको आशिष र शक्तिशाली परमेश्वरको उपस्थितिको सुरक्षाभित्र राखिकन उहाँ नै तपाईँको ज्योति र ढाल हुनुहुन्छ भन्ने विश्वास दिलाउँदै परमेश्वरको अनुग्रहले तपाईँलाई भर्दै जानुभएको होस्।